यो चाहिँ हाम्रो इमर्जेन्सी टनेल भयो होइन। अब यो हाम्रो इमर्जेन्सी टनेलमा चाहिँ हामीले अब मैले भने रेस्क्युको लागि मात्रै बनाइएको हो यो चाहिँ हाम्रो। अब पछि केही कथाले यो हाम्रो क्रस प्यासेज 7वटा छ, यसमा यो ठाउँमा पऱ्यो यो एक्सिडेन्ट भयो भने यो कुन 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 ठाउँ कुन कुन ढोकाको कुन क्रस प्यासेजको नजिकै हो एक्सिडेन्ट हुन्छ, त्यो ढोका चाहिँ ओपन भएर यहाँबाट रेस्क्यु गर्ने।
दर्शकवृन्द नमस्कार। यति बेला हामी नागढुङ्गा सुरुङमार्गमा छौँ। काठमाडौँबाट बाहिरिने सवारी साधनको अत्याधिक चापलाई कम गर्नको लागि दसैँ तिहारको मौका पारेर एकतर्फी रूपमा सवारी साधन सञ्चालन गर्ने भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्णय गरिसकेको अवस्था छ। यो सुरुङमार्ग कति सम्पन्न भयो, के कति काम भयो र के कति काम हुन बाँकी छ, त्यसबारेमा तपाईहरुलाई विशेष जानकारी दिनको लागि हामी यहाँ स्थलगत रिपोर्टिङको लागि उपस्थित भएका छौँ। यो सुरुङमार्ग 2688 मिटर रहेको छ भने यो सुरुङमार्गभन्दा अर्कोतिर आपतकालीन सुरुङमार्गको पनि व्यवस्था गरिएको अवस्था छ र 7 ठाउँमा सुरुङमार्गभित्र 7 ठाउँमा चाहिँ 7वटा क्रस पाइसेसको पनि व्यवस्था गरिएको छ। भित्र गाडीहरू दुर्घटना भयो र केही गर्दा आपतकालीन रूपमा गाडीहरू बिग्रियो भने बाहिर निकाल्नको लागि आपतकालीन निकासको पनि व्यवस्था गरेको अवस्था छ र भित्र कुनै व्यक्तिलाई केही आपद विपद पर्यो भने कन्ट्याक्ट गर्नको लागि, सम्पर्क गर्नको लागि इमर्जेन्सी टेलिफोनको पनि व्यवस्था गरेको अवस्था छ। सुरुङमार्गभित्र चल्नको लागि 7वटा रेडियोहरू पनि सुरुङमार्गभित्र सञ्चालन हुनेछन्। ती 7वटा रेडियोभन्दा अरू रेडियोहरू पनि भित्र चल्न सक्ने छैनन्। हामी यहाँको अवस्था के छ र एकतर्फी रूपमा कहिलेबाट सञ्चालन हुन्छ र पूर्ण रूपमा कहिलेबाट सञ्चालनमा आउँछ त्यसबारेमा पनि तपाईँहरूलाई विशेष जानकारी दिनेछौँ। देख्न सक्नुहुन्छ यो सुरुङमार्ग बाहिरको दृश्य। काठमाडौँबाट आउने सवारी साधन आउने बाटो यो चाहिँ। हामी अब सुरुङमार्ग प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ नागढुङ्गा सुरुङमार्ग, यसको कुल लम्बाइ 2688 मिटर रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भित्र चाहिँ एकदमै चिसो रहेको छ र लाइटहरू जडान गरेर यहाँ चाहिँ भित्र एकदमै आकर्षक र यो नेपालकै पहिलो सडक सुरुङमार्ग नागढुङ्गा सुरुङमार्ग। यसको निर्माण कम्तीमा पनि 95% सकिसकेको अवस्था छ। अबको 1-2 दिनमै काठमाडौँबाट बाहिरिने सवारी साधनको अत्याधिक चापलाई कम गर्नको लागि केही दिन खुलाउने भनेर भौतिक पूर्वाधार मन्त्रालयले निर्णय गरिसकेको अवस्था छ र अहिले भौतिक पूर्वाधार मन्त्रालय र निर्माण कम्पनीबीच छलफल पनि चलिरहेको छ र त्यो निर्णय भने आउन सकिरहेको अवस्था छैन।
अनि यो चाहिँ इनलार्ज सेक्सन भयो होइन, यहाँ चाहिँ गाडी बिग्रियो भने बनाएर तानेर राख्ने ठाउँ भयो। यो चाहिँ
फेरि आएपछि सबै जान्ने हुने हुन्छ, त्यस्तो हुँदैन नि।
इमर्जेन्सी टेलिफोन भयो होइन, होइन मास्क यो चाहिँ हाम्रो इमर्जेन्सी टनेल भयो होइन।
मास्क पनि खोलेर
अब यो हाम्रो इमर्जेन्सी टनेलमा चाहिँ हामीले अब मैले भने रेस्क्युको लागि मात्रै बनाइएको हो यो चाहिँ हाम्रो। अब पछि केही कथाले यो हाम्रो क्रस प्यासेज 7वटा छ, यसमा यो ठाउँमा पऱ्यो यो एक्सिडेन्ट भयो भने यो कुन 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 ठाउँ कुन कुन ढोकाको कुन क्रस प्यासेजको नजिकै हो एक्सिडेन्ट हुन्छ, त्यो ढोका चाहिँ ओपन भएर यहाँबाट रेस्क्यु गर्ने।
हाम्रो सिसी क्यामेरा चाहिँ कतिवटा छ?
हाम्रो सिसी क्यामेरा चाहिँ सबै होल पार्टमा छ, यतिवटा भन्ने होइन, जति देखिन्छ सबै यो सेक्सन सबै सेक्सन देखिने गरी कभर हुन्छ।
सबै चाहिँ
अब यो सुरुङमार्ग पूर्ण रूपमा सञ्चालनमा आयो भने यहीँभित्रबाट सवारी साधनहरू गुड्न थाल्नेछन्। हामी सबैजनाले यो सुरुङमार्गको यात्रा गर्न पाउनेछौँ। देख्न सक्नुहुन्छ आपतकालीन टेलिफोनहरूको पनि व्यवस्था गरिएको अवस्था छ। भित्र सुरक्षा संयन्त्रलाई ध्यान राखेर सबै कुराको व्यवस्था पनि गरिएको अवस्था छ।
पुगिस मिस्टर पङ्चुअल। रेकर्ड गरेर राख, 2 घन्टा डिले हुन्छ फ्लाइट।
समयको मामलामा।
काठमाडौँबाट भैरवा जाने विमान केही छिनमै उडान गर्दैछ।
यात्रु महानुभावहरू कृपया विमानतर्फ
प्रस्थान गर्नुहोला। धन्यवाद।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।